हे भगवान, तपाईले धनी मान्छेको कानमा आएर गरिब दुखीलाई मात्र हली गर भन्नुभएको छ। तपाईले मलाई हली मात्र गर भनेर पठाउनु भएको हो। म यो गाउँको सानो दुखी गरिब मान्छे, म मुखियाको घरमा सधैँ हली गर्न जान्छु र बिहानै जान्छु। जाने बित्तिकै चिया दिन्छ नुन हालेर, चिनी त मुखले मात्र भन्ने हो, चियासँग रोटी पनि दिन्छ। मरट्ठ परेको तिनी चुपचाप खाई हलो जुवा गोरु लिएर म जोत्न जान्छु। मुखिया मगाएको टुलु टुलु हेर्दै पछि पछि आउँछ। म गोरु सोरु नारेर जोत्न थाल्छु। मुखिया त्यही चुप लाएर हेरेर बस्छ। केही समयपछि मुखिनी मुखियालाई चिच्याउँदै कराउँदै बोलायो खाना खान घरमा, र मलाई पनि भोकले पेट कटकटी खाइरहेको थियो। त्यही पानी खाएर हलो जोत्यो। एकैछिनपछि मुखिया खाना लिएर आयो। म पनि खाना खान रुखको फेदमुनि छहारीमा बसेँ। खाना पनि बासी, तताएर भर्खरै पकाएर लिएर आएको जस्तो कुरा गर्यो। तरकारी पनि भातको छेउमा फ्यात्त परेको। मुखियाले आफ्नै छोरालाई चाहिँ नखाई नखाई दिएको जस्तो गफ लडाउँथ्यो। मुखियाको घरमा मैले धान गहुँ ठुला ठुला भकारी भरे, मकैको जुत्ता जुत्ता बनाएर राखेँ। तर आफ्नो घरमा एक गेडा पनि मकैको दाना नहुँदा कस्तो भयो होला यो मन। हे भगवान, तपाईँले मलाई सधैँ बासी भात मात्र खानु भन्नुभएको छ। मलाई मुखियाले सधैँ धुत्रो कपडा फाटेको जुत्ता चप्पल दिन्छ। तपाईँले मलाई यस्तो चिज लगाउनु भन्नुभएको छ। हली गरेको बापत पुजी दिएको भए म पनि तितो मिठो खान्थेँ होला, नयाँ लुगा लगाउँथेँ होला। के तपाईँले मलाई हली मात्र गर्नु भन्नुभएको छ? अघिल्लो जन्ममा मैले जति गल्ती गरेँ गरेँ, म यो जन्ममा पखाँदैछु। अब आउने जन्ममा मलाई यस्तो दुःख नदिनुहोस्, किनकि म यो दुःख गर्न चाहन्न। अब आउने जन्ममा जति दुःख छन् मलाई यही जन्ममा दिनुहोस्, म यो जन्ममा गर्न तयार छु। हे भगवान, मैले 12 बजेको घाममा खलखली पसिना बगाएँ, हलोको सियोमा भरी मैले उब्जाएको हरियो बालीमा मलाई एउटा शीतल बस्ने ठाउँ।